तपाईलाई काममा वा जाने आउने बाटोमा आफूमाथि यौन दुर्व्यवहार नहोस् भन्नको लागि के गर्नुहुन्छ?
सकेसम्म चाहिँ अब म त्यो उभिएर चढ्ने गाडीहरूमा चाहिँ म चढ्दै चढ्दैन थिएँ, किनभने त्यो उभिनु भनेको केटीहरूको लागि गाडीमा चाहिँ त्यो रिस्क नै हो जस्तो फिल हुन्छ मलाई, होइन।
काम जाँदाखेरि अलिक कभर भएर हिँड्ने त्यस्तो त्यस्तो।
राति चलाउँदिनँ म, 5 बजेभन्दा उता कहिल्यै बसेको रेकर्डै छैन।
केही पनि गर्दिनँ।
मसँग त्यस्तो केही पनि लिएको छैन मैले।
मलाई चाहिँ राति हिँड्दा चाहिँ एक्चुअली म मेरो पर्सनल चाहिँ मलाई चाहिँ राति हिँड्दा चाहिँ मलाई एकदम डर लाग्छ।
अनि त्यस्तै अब मान्छेहरू ड्रिङ्क गरेर बसिरहेको हुन्छ, तिनीहरूको त अब भर हुँदैन नि त, जे पनि गर्न सक्छ। सो त्यस्तोमा चाहिँ जाँदिनँ।
म चाहिँ अब त्यस्तै यसरी अब मान्छेहरू बस्दा आफै डिस्टेन्स मेन्टेन गर्ने।
त्यो किसिमले चाहिँ मैले अहिले सोचिरहेको छु।
नो आइडिया यसमा त।
अब बेलुकाको टाइममा धेरै बेरसम्म अफिसमा बस्न पनि डर लाग्छ, बरु घरमै गएर काम गर्ने गरेर छिटो निस्किने।
त्यस्तो त केही ध्यान दिए जस्तो लाग्दैन आफूले। पुरुषमाथि त खासै त्यस्तो भइराखेको होइन नि त अहिले समाजमा, होइन।
मेरो मनस्थिति नै मलाई यौन दुर्व्यवहार हुन्छ बाटोमा भनेर हिँड्दिनँ कि म।
केटाहरूलाई त अब नर्मली त अब आउट अफ 100मा मोर देन 99% त केटाहरूलाई त त्यस्तो खालको हेरासमेन्ट हुँदै हुँदैन, होइन।
अब सल स्कार्फहरू लिएर हुन्छु मैले, त्यस्तो चाहिँ ओपनै तरिकाले चाहिँ हिँड्दैन कि।
म काममा जाँदाखेरि म त्यस्तो नराम्रो होइन, अब केटा मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्ने खालको लुगा चाहिँ म कहिले पनि लाउँदिनँ।
म चाहिँ हरेक दिन यौन दुर्व्यवहार नहुनको लागि चाहिँ आफू चाहिँ कसरी सचेत हुने भन्ने कुरा चाहिँ आफूलाई चाहिँ प्रोटेक्ट गर्ने कुरा सोध्छु र अनि आफू कसरी बच्ने भन्ने कुरा चाहिँ म जहिले पनि सोचिरहेको हुन्छु।
के यौन दुर्व्यवहार नहोस् भनेर सोच्नुपर्ने महिला र किशोरीले मात्रै हो त?